धनकुटा उद्योग वाणिज्य संघको साधारण सभामा सहभागी उद्योगी व्यवसायीहरूले पनि निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य महासंघमा पछिल्लो समय व्यक्तिगत गतिविधि हावी हुँदा समस्या देखिएको भन्दै चिन्ता जनाएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशीले महासंघको भावी नेतृत्व मुलुकको आर्थिक समृद्धिका लागि सरकारलाई मार्गदर्शन गर्ने हुनुपर्नेमा जोड़ दिए।
नेपाल उद्योग वाणिज्य महासंघ भनेको कुरा सुन्नुपर्ने कारण के भने उसले उठाएको मुद्दा भनेको कुनै एउटा व्यक्तिको नभइकन सम्पूर्ण नेपाली उद्योग व्यवसायको मुद्दा उठाएको छ। यसको सञ्जाल नेपालभरि छ र सरकारप्रतिको दोस्रो सञ्जाल भएको संस्था भएको कारणले गर्दा पनि यसको स्वतन्त्र भूमिका सरकारमा हुनुपर्छ।
महासंघको आसन्न महाधिवेशनमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार महासंघका वर्तमान उपाध्यक्ष किशोर प्रधानले व्यवसायीहरूका हकहित र मुलुकको आर्थिक समृद्धिमा आफू लागि पर्ने प्रतिबद्धता जनाए।
भवन हुनुपर्छ र उहाँहरूको चाहिँ सचिवालय सुदृढ हुनुपर्छ। जबसम्म सचिवालय सुदृढ हुँदैन तबसम्म कुनै पनि जिल्ला नगर उद्योग वाणिज्य सङ्घको विकासको क्रम अघि बढ्दैन र त्यसलाई चाहिँ पूर्ण रूप सफलताका साथ हाम्रो लालचन्द डोङ्गाको पालामा हामीले त्यसलाई सफलताका साथ सम्पन्न गर्यौँ।
महासंघमा जिल्ला नगर उपाध्यक्षका उम्मेद्वार महासंघका वर्तमान केन्द्रीय सदस्य प्रमोद श्रेष्ठले मुलुकलाई आर्थिक समृद्धिमा लैजान महासंघको आगामी नेतृत्व सबल र सक्षम हुनुपर्ने बताए।
जति पनि सम्भावनाहरू छन् तिनीहरूको उजागर गर्ने, त्यसलाई नेपाल सरकारसम्म पुर्याउने र त्यसलाई बजार गर्नेदेखि लिएर त्यसको प्रवर्धन गर्ने काम नेपाल उद्योग वाणिज्य महासङ्घले गर्दै आएको छ र हामी गर्दैछौँ। धनकुटाको तपाईँको चिया होस्, अलैँची होस् अथवा दुग्ध व्यवसाय होस् देखि लिएर यहाँका अन्य थुप्रै विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घ जानकार छ, तपाईँहरूले राखिराख्नु भएको छ। यसमा हामी लागिरहेकै छौँ।
कार्यक्रममा सहभागी अन्य उद्योगी व्यवसायीहरूले महासंघको आगामी नेतृत्व सक्षम, सबल र मझौला तहका उद्योगी व्यवसायीहरूबाट चयन हुनुपर्ने बताए।
सुरु गर्नुभएका व्यापारी साथीहरूले चाहिँ त्यो कुराहरूलाई उठाएर त्यसको सम्बोधन जबसम्म हामी गर्न सक्दैनौँ र हामी कुनै पनि खालका ठुलो उद्योग सञ्चालन गरेर विश्व बजारमा हामी प्रतिस्पर्धा गर्न अवस्थामा छैनौँ।
साधारण सभामा उद्योगी व्यवसायीहरू निर्माण श्रेष्ठ, निलम बस्नेत, भरत भट्टराई, जीव कुमार विश्वकर्मा, हरिओम शर्मा लामिछाने, भीम घिमिरे, सुशील धनावत, जयराम बहारी लगायतले महासंघको अहिलेको नेतृत्वले व्यवसायी हितमा काम नगरेको गुनासो गरे। आयोजक धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष उमेश घिमिरेले धनकुटा जिल्ला कृषि एवं जडीबुटी जन्य वस्तुहरूको प्रचुर सम्भावना बोकेको जिल्ला भएकाले त्यसको प्रवर्धनमा सहयोग गर्न आग्रह गरे।